हुन्छ, अब हामी आफ्नो स्थानमा उठ्नेछौँ र यो समय चाहिँ हामी परमेश्वरतर्फ जानेछौँ।
घोषणा गर्नेछु, मेरो पछाडि दोहोऱ्याउनु होला। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्ट नै मेरो गोठालो हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो गोठालो हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टको, येशू ख्रीष्टको, येशू ख्रीष्टको। आउनुहोस्, उहाँको नाममा ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
जस्तै येशू जस्तै हुन चाहन्छु, येशू जस्तै थोरै नाममा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै।
साँच्चै परमेश्वर पिता, तपाईँ जस्तै हुन चाहन्छु प्रभु। थोरै नाममा होइन प्रभु, तपाईँको पूर्णतामा हुन चाहन्छु प्रभु। तपाईँ जस्तै बनाउनुहोस् प्रभु, तपाईँको जस्तो प्रेम सिकाउनुहोस् प्रभु, तपाईँलाई पछ्याउने बनाउनुहोस् हामीलाई परमेश्वर पिता। साँच्चै बाटो, सत्य, जीवन सबै तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ आदिदेखि अन्त्यसम्म प्रभु, तपाईँ अल्फा ओमेगा परमेश्वर पिता, तपाईँ इमानुएल, सदा सर्वदा हामीसँग बस्ने परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ प्रभु। साँच्चै तपाईँको नामलाई धन्यवाद प्रभु। हालेलुया परमेश्वर पिता, त उच्चमा विराजमान हुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो सृष्टिकर्ता प्रभु, हाम्रो मालिक, हाम्रो गोठालो सबै तपाईँ नै हुनुहुन्छ परमेश्वर पिता। तपाईँको नामको सदा सर्वदा जय भएको होस् प्रभु। तपाईँको नामको सदा सर्वदा महिमा भएको होस् प्रभु। जसरी स्वर्गमा तपाईँको महिमा हुन्छ प्रभु, त्यसरी नै यो पृथ्वीमा तपाईँको महिमा प्रशंसा हुन सकेको होस् प्रभु। कारण तपाईँ मात्र एक मात्र परमेश्वर प्रभु, एक मात्र मुक्तिदाता प्रभु। तपाईँको त्यो बलिदानको निम्ति परमेश्वर हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँको त्यो प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। हामी यहाँ भेला भएर परमेश्वर पिता तपाईँको गीत गाउँछौँ प्रभु, तपाईँको महिमा प्रशंसा आराधना चढाउँछौँ प्रभु। कारण तपाईँ मात्र महिमा प्रशंसाको योग्य प्रभु, तपाईँ मात्र आराधना भक्तिको योग्य परमेश्वर पिता। हामी सबैको परमेश्वर पिता तपाईँ मात्र एक मात्र मालिक प्रभु। धन्यवाद छ प्रभु। साँच्चै नै परमेश्वर, यो स्तुति प्रशंसा प्रभु तपाईँलाई मनपर्ने तरिकाले हुन सकेको होस् प्रभु। आउने दिनमा प्रभु अझै हाम्रो बलले, हाम्रो मनले प्रभु, हाम्रो अन्तर्करणदेखि प्रभु तपाईँको महिमा प्रशंसा गर्ने बनाउनुहोस् प्रभु। तपाईँको इच्छा अनुसारले महिमा प्रशंसा गर्ने बनाउनुहोस् प्रभु। तपाईँको प्रेममा डोर्याउनुहोस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ। सम्पूर्ण अर्जुनले तपाईँको चरणमा राख्दै माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज हामीले ठिक्क टाइममा उहाँले मलाई वचनको भाग दिनुभयो। यो चाहिँ धेरै खुसीको कुरा। र पहिला हामी बिरामीको लागि प्रार्थना गर्नेछौँ। तपाईँ कोही बिरामी हुनुहुन्छ भने हात उचाल्नुहोस्। तपाईँ निको हुन चाहनुहुन्छ भने, किनकि परमेश्वरले हरेक दिन हरेक हप्ता तपाईँलाई निको पार्न चाहनुहुन्छ। आमेन। हुन्छ, तपाईँ हात उचाल्नु भएको बिरामी जति उभिनु होला। यो समय म आज तपाईँलाई अलिकति फरक गर्न चाहन्छु। तपाईँले सबैले आँखा चिम्लिनुहोस् अनि एकछिन परमेश्वरलाई तपाईँले आफ्नो हृदयमा बोलाउनुहोस् मनमा नै, प्रभु तपाईँ आउनुहोस् मेरो जीवनमा भनेर उहाँलाई बोलाउनुहोस्। उहाँको उपस्थितिलाई मनन गर्नुहोस्। अनि तपाईँ यताउता केही पनि नगर्नुहोस्। कोही मान्छे लडाएछ लड्न दिनुहोस्, छोडिदिनुहोस्। अहिले तपाईँ आफै चाहिँ प्रभुको उपस्थितिलाई बोलाउनुहोस्। अनि यताउता नहेर्नुहोस्, किनकि तपाईँलाई चङ्गाई चाहिएको छ, चङ्गाई परमेश्वरले दिने हो। त्यसैले यो समय तपाईँ परमेश्वरमा एकाग्र हुनुहोस् र उहाँ आउनुहुन्छ।
पवित्र आत्मा तपाईँ आउनुहोस्, हरेकको जीवनमा आउनुहोस्। प्रभु तपाईँ चङ्गाई लिएर आउनुहोस्, यसै गरी छुनुहोस् प्रभु। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यी तपाईँका प्रिय छोराछोरीहरूको शरीरमा भएका ती सबै रोग बिमारका श्रापहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाईलाई बगाइदिनुहोस् प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाममा। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजनाको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, कतिजनाको बालबच्चाको स्कुल फीहरू तिर्नलाई परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा, तपाईँको तलबमा वृद्धि भएको चाहिन्छ। अनि मेरो एउटा प्रार्थना छ, हाम्रो पुनरुत्थान एक्लेसिया परिवारको मान्छेहरू कोही पनि सापटमा जीवन जिउन नपरोस्। आमेन। हामी सबै काम गर्न सकौँ र परमेश्वरको महिमा गर्न सकौँ। अनि बाइबलले भन्छ, काम नगर्नेले के गरोस्? खाना पनि नखाओस्। र तपाईँ जतिजनाको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारको भोल्युममा आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जनको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्, हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्, हरेकको तलबमा वृद्धि गराइदिनुहोस् प्रभु, हरेकलाई नयाँ साइटहरू, नयाँ ठेकाहरू तपाईँले जुटाइदिनुहोस् पिता, अनि ताकि हरेकको आधारभूत आवश्यकताहरू जुट्न सकेको होस् प्रभु। हामी बिन्ती गर्छौँ, शैतानले लिएर आएका ती सबै गरिबीका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदैछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हरेकको आर्थिक ढोकाहरू तपाईँले खोलिदिनुहोस् पिता। हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु, जसरी तपाईँले आशिष दिनुहुन्छ भने हरेकलाई दशांशको बेटी दिन, स्वेच्छाको बेटी, धन्यवादको बेटी, प्रेम बेटी दिनलाई तपाईँले सिकाउनुहोस् येशूको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी प्रस्थान 17 अध्यायमा हेर्दैछौँ र आज हामी विशेष गरी प्रस्थान 17 अध्यायलाई ध्यान दिएर हेर्दाखेरि मैले त्यसलाई परमेश्वरको विश्वासयोग्यताको बारेमा भन्ने पद शीर्षक दिएको छु। परमेश्वरको विश्वासयोग्यता। हामी अविश्वासयोग्य भए तापनि इजरायलीहरू उनीहरूको यात्रामा, उनीहरूको जीवनको विश्वासको जीवनमा उनीहरू अविश्वासयोग्य भए तापनि परमेश्वर आफ्नो तर्फबाट जहिले पनि विश्वासयोग्य भइरहनु भयो। अनि आज हामी यसलाई दुई खण्डमा गरेर हेर्नेछौँ। अनि मलाई आशा छ परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ प्रशस्त गरिकन। पहिलो खण्ड हेर्नेछौँ 17को 1 देखि 7 पद, अनि त्यसपछि 8 देखि 16 पदलाई गरेर हेर्नेछौँ। र तपाईँको बाइबलमा प्रस्थान 17 अध्याय पल्टाउनुहोस्। प्रस्थान, उत्पत्तिपछि प्रस्थान आउँछ, अनि 17 अध्याय। पहिला म 1 देखि 7 पद पढ्छु। इस्राएलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खानेपानी थिएन। यसकारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खानेपानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? तब मोशाले यसो भनी परमप्रभुलाई पुकारा गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लहुरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोसाले इजरायलीहरूका धर्मगुरुहरूको सामुन्ने त्यसै गरे। परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूको झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मासा र मरिबा राखे। मस्सा र मरिबा। पहिला हामी यो खण्डलाई हेर्नेछौँ। मस्सा शब्दको अर्थ के हो? मस्सा शब्दको अर्थ परीक्षा। तपाईँको तल फुटनोटमा दिएको छ, बाइबल पढ्दाखेरि फुटनोट पनि हेर्ने गर्ने बानी गर्नुहोस्। मस्सा शब्दको अर्थ परीक्षा, मरिबा शब्दको अर्थ झगडा। मस्सा भनेको परीक्षा, मरिबा भनेको झगडा। त्यो कुरा हामी सुरुदेखि नै हेर्छौँ। सुन्नुहोस्, उनीहरू इजरायलीहरूलाई परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो, जुन प्रतिज्ञा उहाँले अब्राहमलाई गर्नुभएको थियो कि म तँलाई त्यो प्रतिज्ञाको भूमि दिनेछु। अनि प्रतिज्ञाको भूमि दिनको लागि अन्तमा परमेश्वरले मोसालाई उठाउनुहुन्छ, जुन कुरा हामी प्रस्थान 3:10-12 पाउँछौँ। उनीहरू त्यतिखेर मिश्रको दासत्वमा नै थिए। यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोका पठाउँदैछु। तर मोसाले परमेश्वरलाई भने, फारोका गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? किनकि उनले 40 वर्ष अगाडिको घटनालाई सम्झिन्छन् है। अनि त्यसैले उनले आफ्नो शक्तिहीनतालाई प्रकट गर्छन्, किनकि यतिखेर उनी मोसा कति वर्ष भएका छन्? 80 वर्ष। अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु। हेर्नुहोस् है, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले यी मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। प्रियहरू, परमेश्वरले उहाँको पर्वतमा उहाँको आराधना गर्नको लागि उहाँले आफ्नो जातिलाई ल्याउनु भएको छ। अनि उनीहरू आफ्नो प्रतिज्ञाको भूमिमा परमेश्वरको आराधना गर्न जाने क्रममा उनीहरूले बाटोमा धेरै घटनाहरू घटे। अनि जसमा उनीहरूले परमेश्वरको आराधना गर्ने कुरामा सट्टा आफू आफू नै उनीहरू गनगनाइरहे। कसलाई के पुगेन, कहिले खाना पुगेन, कहिले पानी पुगेन, कहिले मासु पुगेन, कोही मोसाको सेवकाई नै हत्याउन खोजे, कोही के गरे, कोही के गरे। अनि त्यसकारण उनीहरूको जीवनमा उनीहरूले जुन प्रकारले जति छिटो उनीहरू प्रतिज्ञाको भूमिमा पुग्नु पर्ने थियो, त्यो प्रतिज्ञाको भूमिमा वास्तवमा त्यो पुस्ता कुनै पनि पुगेन। अर्को नयाँ पुस्ता परमेश्वरले जन्माउनु पर्यो। 20 वर्ष मुनि र अरू नयाँ पुस्ता। अनि उनीहरू 40 वर्ष त्यही सिनाई पर्वतको उजाड स्थानमा वरिपरि डुलेर बस्नु पर्यो। उनीहरूले प्रतिज्ञाको भूमि टेक्न पाएनन्। अनि नयाँ पुस्ता, अनि वास्तवमा मोसालाई पनि परमेश्वरले प्रतिज्ञाको भूमिमा जान दिनु भएन। उनी येशूको पालामा मात्रै, येशू आउनु भएपछि मात्रै मोसाले कनानको भूमि, प्रतिज्ञाको भूमिमा टेक्न पाए। तपाईँलाई थाहा छ, येशूको रूप परिवर्तन हुँदाखेरि मोसा र एलिया आएका थिए नि, उनले येशूको समयलाई पर्खिनु पर्यो। अनि त्यसरी नै आज हामीहरू पनि जसरी उनीहरूले आत्मिक यात्रा, शारीरिक यात्रा गर्दैछन्, हामीहरू पनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको स्वर्गमा परमेश्वरको आराधना गर्नको लागि हामीले यात्रा सुरु गरेका छौँ। तर हाम्रो यो यात्रामा हामीलाई गिराउनको लागि, हामीलाई फसाउनको लागि शैतानले विभिन्न व्यक्तिलाई विभिन्न कुराहरू लिएर उनीहरूलाई भत्काउन खोज्छ। अनि याद गर्नुहोस् प्रियहरू, हामी कसैले पनि त्यो परमेश्वरले राख्नुभएको त्यो ठाउँलाई हामी गुमाउन नपरोस्। आमेन। त्यसैले त्यो कुरालाई ध्यान दिनुहोस्, किनकि पृथ्वी आगोले डढेर नष्ट हुनेछ। पृथ्वीमा धेरै कुरा नष्ट भइरहेछ। हिजो असिनाले पनि धेरै नष्ट भइरहेछ बिचरा। म उता घरेलु सङ्गतिमा जाँदाखेरि गाउँ सबै सखाप छ बिचराहरूको। अनि मैले यसो विचार गरेँ क्या, जो मान्छेहरू कृषिमा मात्रै आम्दानीको स्रोत भएको मान्छेहरूको लागि त्यो सबै असिनाले ध्वस्त बनायो भने अब के खाने? त्यसैले बाइबलले पहिल्यै हामीलाई बुद्धि दिएको छ, तेरो धन सम्पत्ति 7-8 किसिमको व्यापारमा लगा। आमेन।
किनकि देशमा कस्तो विपत्ति आउँछ हामीलाई थाहा हुँदैन। एउटा व्यापार खस्यो भने अर्कोले उठाउँछ, अर्कोले उठाउँछ। त्यसैले 7-8 किसिमको व्यापारमा जानु चाहिँ एकदमै राम्रो कुरा, बाइबलले बुद्धि दिन्छ। अनि यहाँनिर उनीहरू प्रतिज्ञाको भूमिमा जानुपर्ने मान्छेहरू अनि उनीहरू बाटोमा गनगनाउँछन्। अनि याद गर्नुहोस्, परमेश्वरले इजरायलीहरूलाई मोसाको साथमा मात्रै छोड्नु भएको थिएन, परमेश्वर पनि उनीहरू सँगसँगै जानुभएको थियो। त्यसको प्रमाण के त? प्रस्थान 13:21 र 22 पदमा त्यहाँनिर हामी पाउँछौँ। प्रस्थान 13:21 र 22 पद। अनि तिनीहरू रात दिन हिँड्न सकुन्, रातमा पनि दिनमा पनि हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति, तिनीहरूलाई बाटो देखाउनु, कसले बाटो देखाउँदै हुनुहुन्थ्यो? परमेश्वर आफैले बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। मैले परमेश्वरलाई अचेल यो एउटा नयाँ विषय मैले प्रार्थना गरिरहेको छु। यसलाई परमेश्वरको महिमा भनिन्छ। परमेश्वरको महिमा भनेको चाहिँ के रहेछ भने मेनिफेस्टेड प्रेजेन्स अफ गड। त्यो भनेको मतलब के भने परमेश्वरको उपस्थितिलाई थाहा गर्नु, प्रकट गरिएको परमेश्वरको उपस्थिति, त्यो चाहिँ परमेश्वरको महिमा रहेछ। अनि मैले यो लाइनमा अलिकति रिसर्च गर्दै गर्दाखेरि पेन्सेकोलामा चाहिँ नि एउटा जागृति, ठुलो जागृति भएको रहेछ त्यहाँ। अनि त्यो जागृतिमा छ नि, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, तपाईँले आफ्नो प्रार्थनाको विषयमा यो विषय थप्नुहोस्, मैले प्रार्थनाको विषयमा थपेको छु। परमेश्वरको महिमा यति साह्रो आयो कि उनीहरूले परमेश्वरको महिमाको बादल त्यहाँका बच्चाहरूले त्यो बादलमा लुकामारी खेलेर क्या, त्यति शक्तिशाली मान्छेहरू परमेश्वरको उपस्थितिको लागि भोकाएर बिहान त्यहाँ सिट पाउँदैन भनेर उनीहरू 6 बजेभन्दा अगाडि 5 बजे उनीहरू त्यहाँ चर्चमा आउँथ्यो, त्यो चर्चको ढोका खोल्नुभन्दा अगाडि नै। अनि मान्छेहरूले त्यो इन्टरभ्यू लिएको त्यो रहेछ भनेर इन्टरभ्यू लिँदाखेरि तपाईँ किन यति छिटो, किनभने सिटै पाउँदैन, तपाईँ किन आउनुभयो त? मलाई परमेश्वरप्रति यति धेरै तिर्खा लागेको छ। परमेश्वरको उपस्थितिको बादल, परमेश्वरको महिमा। मैले प्रार्थना गरेँ, प्रभु हामीलाई तपाईँले जागृति खन्याउनुहोस्, तपाईँको उपस्थितिको बादल पठाउनुहोस्, तपाईँको उपस्थितिको आगोको खामो पठाउनुहोस्, जसरी तपाईँले इजरायलीहरूलाई पठाउनु भयो। आमेन। हामी परमेश्वरको कुरामा अगाडि बढ्नु छ प्रियहरू। अनि मैले प्रार्थना गरिरहेको छु, लाखौँ लाखौँ मानिसहरू परमेश्वरमा आइराखेका छन् अफ्रिकामा, विभिन्न देशहरूमा। नेपालको जनसङ्ख्या कति? 3 करोड। 3 करोड मानिसलाई प्रभुमा ल्याउनलाई खासै केही पनि गाह्रो छैन। हामीले परमेश्वरको सामने घुँडा टेक्नुपर्छ उहाँको उपस्थितिको बादलको लागि। आमेन। उहाँको महिमा यहाँ खनियोस् भनेर हामीले प्रार्थना गर्न आवश्यक छ। जब तपाईँ परमेश्वरको उपस्थितिको लागि भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ, अनि परमेश्वरको काम, आश्चर्य कर्महरू हामी देख्न सक्नेछौँ। हामी बिना फाकमा त्यो मान्छेको त्यो गलत ठाउँहरूमा हामी गलत व्यक्तिहरूलाई हामी भेट्नु आवश्यक छैन। आमेन। हामी परमेश्वरको उपस्थितिमा, परमेश्वरको वेदीमा, अनि उनीहरूको गवाई सुन्नु, उनीहरूले त्यो जागृति देख्नुभन्दा अगाडि 1.5 वर्ष लगातार प्रार्थना गरे जागृतिको लागि, अनि परमेश्वर जागृति बनाउनु। प्रियहरू, हामीले प्रार्थना गऱ्यौँ भने हाम्रो परमेश्वरले जागृति पठाउनुहुन्छ। नेपाली जातिले उद्धार पाउनेछ, किनकि येशूको दोस्रो आगमनभन्दा अगाडि नै हाम्रा सबै नातेदारहरू, इष्टमित्रहरू नेपाली जातिले परमेश्वरलाई चिन्न सकुन्। आमेन। कोही पनि विनाशमा जान नपरोस्। अनि यहाँ हेर्नुहोस्, दिनमा बादलको खामो। किन दिनमा बादलको खामो चाहियो? किनकि उजाड स्थान दिउँसो एकदमै मरुभूमिमा एकदमै गर्मी हुने भएको कारणले उनीहरूलाई परमेश्वरको शीतलता चाहिएको थियो। अनि राति उजाड स्थान एकदमै चिसो हुन्छ, अनि परमेश्वरले उनीहरूलाई आगोको खामो दिनुभयो। आगोले उज्यालो पनि दिन्छ, ताप पनि दिन्छ। आमेन। अनि परमेश्वरले आफ्नो उपस्थिति बादल र आगोद्वारा पठाउनु भयो। अनि यहाँनिर मोसा एक्लै थिएनन्, माथि जहिले पनि परमेश्वरले बादल र आगोको खामो पठाइरहनु भएको थियो। अनि तल इस्राएलीहरू परमेश्वरको उपस्थितिलाई देखेर पनि बेवास्ता गरिराखेका थिए। उनीहरू त जब परमेश्वर स्वयं शरीरमा मानिसको रूपमा भएर आउँदाखेरि पनि इस्राएलीहरूले परमेश्वरलाई इन्कार गरे। प्रियहरू, हामी त्यस्तो खालको हठी र विद्रोही स्वभाव हुने छैन। आमेन। हामीले पश्चाताप गर्न आवश्यक छ। हामी कस्तो व्यक्तिसँग समय बिताउँदैछौँ? मान्छेले धेरै चिठीहरू पठाउँछ मलाई, अझ मान्छेले यो मिटिङमा आउनुहोस्, त्यो मिटिङमा आउनुहोस्, मलाई त्यो मिटिङसँग केही पनि मतलब छैन। म एउटै मिटिङ छ, मेरो परमेश्वरसँग मिटिङ छ। आमेन। किनभने म धेरै मिटिङमा गएँ, त्यो मिटिङमा के हुन्छ मलाई थाहा छ, त्यसैले मलाई त्यो चाहिएन। मलाई के चाहिएको छ? परमेश्वरको उपस्थिति। मलाई यो चाहिएको छ, परमेश्वर नेपाली जातिले उद्धार पाउन सकोस्। आमेन। परमेश्वरले जुन उद्देश्यले यो खरीबोटमा आफ्नो मण्डली स्थापना गर्नुभयो, यो क्षेत्रका मानिसहरू प्रभुले उद्धार पाउनुपर्छ। आमेन। यहाँको मान्छेको हक हो परमेश्वरलाई चिन्न पाउनु, तपाईँ निको हुन पाउने तपाईँको अधिकारको कुरा। प्रियहरू, हामी कहाँनिर जाँदैछौँ? हामी कस्तो व्यक्तिकोमा जाँदैछौँ? कस्तो व्यक्तिसँग समय बिताउँछौँ? अनि यहाँनिर जान्छ। अब हामी पदमा 7 र 17 एक पदमा जाउँ। मैले तपाईँलाई अलिकति पृष्ठभूमि बताएँ। इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। हेर्नुहोस् त, उनीहरूलाई कसले डोर्याउनु भएको? परमेश्वरले नै उनीहरूलाई डोर्याइरहनु भएको छ। दिउँसो बादलको खामोद्वारा, राति आगोको खामोद्वारा। अनि यहाँनिर सिनबाट एकैचोटि रपीदीमको कुरा गरेको छ। अनि गन्तीको 33:11-14 हेऱ्यो भने उनीहरू अरू दुई ठाउँमा पनि बसेका छन्। गन्तीको 33 अध्यायको 11-14 म पढिदिन्छु तपाईँको लागि। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। अनि सिनको उजाड स्थानमा, अब सिनबाट उनीहरूले यात्रा गर्दैछन्। सिनको उजाड स्थानबाट हिँडेर दोफकामा बास बसे। दोफकामा बास बसेका छन्। अनि त्यसपछि तिनीहरू दोफकाबाट हिँडेर आलुसमा बास बसे। दोफका र आलुसको बारेमा किन यहाँ दिएको छैन त? किनकि दोफका र आलुससम्म उनीहरूले कुनै पनि गनगन गरेको छैन, त्यहाँ सबै कुरा ठिकै थियो। जब उनीहरू आलुसबाट हिँडेर रफिदिममा बास बसे, अनि उनीहरू यहाँ रफिदिममा आइपुगे है, जहाँ मानिसहरूको निम्ति पिउने पानी थिएन, त्यहाँ पिउने पानी थिएन। अब परमेश्वरले उनीहरूलाई किन त्यो पानी नभएको ठाउँमा डोराउनु भयो त? किन? सुन्नुहोस्, रफिदिम शब्दको अर्थ के रहेछ भने, रफिदिम चाहिँ स्प्रेडेड प्लेस, त्यो फैलिएको ठाउँ जहाँ उनीहरू विश्राम गर्न सक्थे, प्रशस्त ठाउँ। किनकि उनीहरूको पाल्तु पशुहरू पनि थियो, उनीहरूसँग प्रशस्तै 20 लाखभन्दा बढी मानिसहरू उनीहरू त्यहाँ थिए। अनि त्यहाँनिर चाहिँ उनीहरू विश्राम गर्ने ठाउँमा आइपुगे। अनि जब विश्राम गर्ने ठाउँमा आइपुग्छन्, त्यहाँ तिनीहरूले डेरा बनाउँछन् सबैले, तर मानिसहरूको निम्ति खानेपानी थिएन, खानेपानी थिएन। परमेश्वरले उनीहरूलाई त्यो ठाउँमा ल्याउनु भयो जहाँ खानेपानी थिएन। किन? सुन्नुहोस्, परमेश्वरले जहिले पनि मानिसलाई सृष्टि गर्दाखेरि उहाँले बटन जस्तो थिपा जस्तो हामीलाई थिचेर हामी चल्ने, यसो चल्ने, अनि बटन थिच्दिन्थ्यो अनि टक्क अडिने, त्यस्तो खालको बनाउनु भएन नि। परमेश्वरले हामीले उहाँसँग कुरा गरेको छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो ड्याडी हुनुहुन्छ। ड्याडी मलाई यो चाहियो, ड्याडी मलाई पानी चाहियो। उनीहरूले राम्रोसँग बोलेको परमेश्वर चाहनुहुन्छ नि। परमेश्वर उनीहरूसँग बात गर्न चाहनुहुन्थ्यो। अनि उनीहरूले परमेश्वरमा पुरै रूपमा भर परेको, पुरै रूपमा परमेश्वरमा विश्वास गरेको चाहनुहुन्थ्यो। परमेश्वरले उनीहरूलाई छोड्नु भएको थिएन। दिउँसो त्यत्रो बादलको खामो थियो त्यहीँ, राति आगोको खामो हुन्थ्यो उनीहरूको सुरक्षाको लागि। तर उनीहरू यसकारण तिनीहरूले मोसासित झगडा गरेर भने, मोसासित झगडा गरेर भने। झगडालाई के भनिन्छ? अघि हिब्रू शब्द मरिबा है। अनि उनीहरूले परीक्षा, परमेश्वरको परीक्षा गर्छन् मसा। मरिबा शब्द त्यहीँ छ है। मोसासँग झगडा गर्छन्। मोसासँग उनीहरूको माथि परमेश्वर हुनुहुन्छ नि त्यहीँनिर। हामीलाई खानेपानी दिनुहोस्। उनीहरूको परमेश्वरमा कुनै पनि विश्वास थिएन। हुन त खानेपानीले पनि यसले पानीलाई मात्र जनाउँदैन प्रियहरू, खानेपानीले येशू ख्रीष्टलाई पनि जनाउँछ। यूहन्ना 4:10 पदमा, यूहन्ना 4:10 पदमा येशू ख्रीष्ट सामरी स्त्रीसँग कुराकानी गर्नुहुँदाखेरि येशूले सामरी स्त्रीलाई भन्नुहुन्छ, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। तिमीले आफ्नो सृष्टिकर्ता मसीहलाई, मुक्तिदाता मसीहलाई चिनेको भए तिमीले पानी पाउने थियो। त्यही कुरा त हो नि यहाँ पनि। उनीहरू खालि मोसासँग पानी खानु पाएन, मोसा भनेर झगडाको झगडै झगडा झगडा। उनीहरूले मोसालाई अगुवाई गर्ने, तिनीहरू सबै इजरायललाई अगुवाई गर्ने परमेश्वर जो माथि हुनुहुन्थ्यो, बादलको खामो र आगोको खामोको रूपमा, उनीहरूले परमेश्वरसँग घुँडा टेक्न सिकेको भए, परमेश्वरमा विश्वास गर्न सिकेको भए परमेश्वरले जुटाउनुहुन्थ्यो नि। तर उनीहरू आफ्नो पास्टरको विरुद्धमा कुरा काटेर मोसाले पानी दिएन, यो मोसाले हामीलाई यहाँ मार्न लाग्यो, अब पानी प्याक प्याक भइसक्यो। परमेश्वरले कहिले पनि मर्ने अवस्थामा त पुर्याउनुहुन्न नि कहिले। आमेन। हामीलाई खान उनीहरूसँग कुनै विश्वास छैन। मोसाले तिनीहरूलाई भन्छ, तिमीहरू किन मसित कलह गर्दछौ? किन मसित कलह मरिबा? तिमीहरू किन मसँग मरिबा गर्दछौ? किन मसित झगडा गर्छौ? किन मसित, म को? म माथि परमेश्वर हुनुहुन्छ, तिमीहरूले देखेनौ परमेश्वरको बादलको खामो, परमेश्वरको आगोको खामो माथि हेर। किन मसँग झगडा गर्ने? परमेश्वरसँग घुँडा टेक्न हुँदैन? मोसाले मानिसहरूलाई परमेश्वरमा डराउँछ। मोसाले म भनेर उनले त्यो महिमा लिँदैन। म माथि परमेश्वर हुनुहुन्छ, बादलको खामो, आगोको खामो। अनि त्यसपछि मोसाले के भन्छन्, तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? मसा है, किन परमप्रभुको परीक्षा? किनकि परमप्रभुले नै हामीलाई यो ठाउँमा ल्याउनु भएको हो नि। परमप्रभुले नै अगुवाई गरेर उहाँले हामीलाई रपिदिममा ल्याउनु भएको नि। यहाँ पानी छैन, थाहा छ मलाई पनि, तर परमेश्वरसँग घुँडा टेक्न सकिँदैन, परमेश्वरसँग प्रार्थना गर्न सकिँदैन, परमेश्वरको शक्तिमा विश्वास गर्न सकिँदैन। परमेश्वरले हिजो अस्ति मात्रै त्यत्रो रोटी खुवाउनु भयो, अब उहाँले रोटी खुवाएर पानी चाहिँ खान दिनुहुन्न त? कहाँ गयो तिमीहरूको विश्वास? धेरै क्रिस्चियनहरूको जीवन आज त्यसले चाहिँ नि हामी हाम्रो विश्वासको यात्रामा हिँड्दाखेरि कहिलेकाहीँ के कुरा पुग्दैन, कहिले के कुरा पुग्दैन। परमेश्वरले कसैलाई पनि लाजमा पार्नुहुन्न। आमेन। उहाँले जुटाउनुहुन्छ। अनि त्यसपछि मोसाले भन्यो, तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? परमप्रभुको परीक्षा गर्नु सबैभन्दा ठुलो पाप। तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोसाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई, हेर्नुहोस् है, हामी हाम्रा बालबच्चा र पशुहरू, किनकि उनीहरू मिश्र देशबाट आउँदाखेरि उनीहरूको जे जति भेडा बाख्रा थियो ती सबै पनि उनीहरू लिएर आएका थिए। तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु? अब हेर्नुहोस् त, परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको भूमिमा लाँदै हुनुहुन्छ। अनि उनीहरू बाटोमा यात्रामा जाँदाखेरि एउटा कुरा सानो अभाव भयो, पानी हुन त उजाड स्थानमा पानी अभाव भयो, तर बादलको खामो पनि त थियो नि त्यहाँनिर, पानीको आवश्यकता थियो, तर उनीहरूले परमेश्वरसँग घुँडा टेक्न सक्थे नि। तर मोसासँग झगडा गर्छ, किन हाम्रा बालबच्चा पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो?
अनि त्यसपछि जुन कुरा भजनका लेखकले पनि भजनको 78 अध्यायमा त्यो कुरालाई लेखेका छन्, पछिबाट यो घटनाको बारेमा उनले लेख्छन् 78को 14देखि 25मा, दिनमा उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निका प्रकाशले अगुवाई गर्नुभयो। हो, दिनभरि बादलको खामो, रातभरि आगोको खामोले, आगोको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई दुई फ्याक पार्नुभयो र सागरमा चाहिँ प्रशस्त पानी खान दिनुभयो। सागरमा चाहिँ प्रशस्त पानी, विचार गर्नुहोस्, उनीहरूसँग जनावर गाई बस्तु सबै जोड्यो भने झन्डै 30 लाखभन्दा बढी व्यक्ति पानी खाने मान्छे, जनावरलाई पनि पानी चाहियो। त्यसैले उनीहरूलाई सानो खोलाले काम थिएन, उनीहरूलाई ठुलो विशाल पानीको मुहान चाहिएको थियो। आमेन। अनि परमेश्वरले गर्नुभयो। भजनका लेखकले उनीहरूको गल्तीलाई दोहोऱ्याउँछन् अनि उनीहरूले त्यस्तो गरे। उहाँले चट्टानबाट पानीको धारा निकाल्नु भयो र पानी नदी झैँ बगाउनु भयो। पानी नदी झैँ बगाउनु भयो। किनकि विचार गर्नुहोस्, 20-30 लाख मानिसहरूलाई पानी खुवाउनु छ त्यहाँनिर, अनि त्यो काम परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे, उहाँको विरुद्धमा पाप गरी नै रहे। भजनका लेखकले कुरा काटे हो यो, उनीहरूले गरेको पापलाई उनीहरूले बता ताकि हामीले त्यो नदोहोऱ्याउँ। आमेन। अरूले गरेको पापलाई हामीले दोहोऱ्याउन नपरोस्। तर याद गर्नुहोस्, मोसाको हृदय, मोसाले परमेश्वरलाई दोस्याउँदैन। मोसाले इजरायलीहरूसँगै मिलेर परमेश्वर तपाईँले किन यस्तो ठाउँमा ल्याउनु भएको, यहाँ पानी नै नभएको ठाउँमा भनेर परमेश्वरसँग तिनी बाँच्दैनन्। हेर्नुहोस्, तब मोसाले यसो भनी परमप्रभुलाई पुकारा गरे 4 पदमा, उनले परमेश्वरको निर्देशन खोज्छ, म यी मानिसहरूलाई के गरौँ, हे प्रभु, यी मानिसहरूलाई, यी तपाईँको बगाललाई के गरौँ? उसले परमेश्वरको निर्देशन खोज्छ। यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। सुन्नुहोस्, त्यतिखेरको मृत्युदण्ड दिने सबैभन्दा कठोर तरिका ढुङ्गाले हिर्काएर मार्ने। मलाई ढुङ्गाले हिर्काएर मार्नेको बारेमा म सानो हुँदाखेरि हामीले एउटा बौला कुकुरलाई, त्यो कुकुर बौलायो, हाम्रो छिमेकमा पालेको कुकुर, अनि सबैले त्यसलाई मार्ने भनेर निर्णय गरे क्या। अनि त्यसलाई समातेर त्यो डोरीले बाँधेर लगेर एउटा जङ्गलमा सबैले ढुङ्गाले हान्दाखेरि त्यतिखेर म सानै बच्चा थिएँ, 8-10 वर्षको थिएँ। मलाई यति पीडा भयो क्या, त्यसलाई त्यसरी ढुङ्गाले हिर्काएर त्यो देख्दाखेरि नि कस्तो पीडा भयो क्या खास। म त्यहाँबाट हिँडेँ, ल म केही पनि गर्दिनँ, छिछिको होस् भनेर। अनि तर मान्छेले हिर्काएरै माऱ्यो त्यसलाई। अब त्यो बौलाएको थियो, त्यसलाई मार्नुपर्ने बाध्यता पनि थियो। अनि विचार गर्नुहोस्, यहाँ परमेश्वरको दास मोसालाई शैतानले त्यो इजरायलीलाई बहकाउँछ, यो मोसालाई मार्नुपर्छ, ढुङ्गाले हिर्का। हेर्नुहोस् त, परमेश्वरको दास भएर सेवकाई गर्न गाह्रो छ। अनि मान्छेहरू मोसालाई मार्न चाहन्छ, मान्छेहरू त्यहाँनिर उसलाई ढुङ्गाले हिर्काएर मार्न चाहन्छ। तर वास्तवमा बाइबलले भन्छ मोसा त्यो बेलामा सबैभन्दा नम्र व्यक्ति थिए। गन्ती 12:3 पदमा हेऱ्यो भने हामी थाहा गर्न सक्छौँ। गन्ती 12:3 पदमा हो, 12:3 मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति। अनि वास्तवमा हिब्रूमा अनाब भन्ने जुन शब्द छ, उनी चाहिँ डिप्रेस वा तोड पाएको, चोट पाएको हो। किनकि त्यत्रो बगाललाई प्रतिज्ञाको भूमिमा लानु छ, यिनीहरूले बिबिचमा घरि के भन्छ, मोसाको विरुद्धमा सबै षड्यन्त्र गर्छ, कहिले मोसाको विरुद्धमा कुरा काट्छ, पछाडि गठबन्धन बनाउँछन्, अनेक थरी गर्छ। अनि उनीहरूले मोसालाई रद्द बनाउन प्रयास गर्छ। अनि उनले परमेश्वरलाई भने, यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्, परमेश्वर अब कसरी अगाडि बढ्ने, तपाईँले अगुवाई गर्नुहोस्। उसले परमेश्वरको त्यस्तो विषम परिस्थितिमा पनि परमेश्वरको उपस्थिति मोसाले खोज्छ।
अनि मोसाको परमेश्वरको अगुवाईलाई खोज्छन्। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये, यहाँ नेपाली धर्मगुरु शब्द प्रयोग गरेर चाहिँ खास एल्डरहरू यतिखेरसम्म खासै धर्मगुरु शब्द नआउनु पर्ने हो जसले अनुवाद गरेको छ। एल्डर भनेको अलिकति वृद्ध पाको मानिसहरू। इजरायलीहरूका एल्डरहरूमध्ये पाको मानिसहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पानी पनि आफ्नो हातमा लिएर जा, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु, तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। अब परमेश्वरले जुन आश्चर्य कर्म गर्दै हुनुहुन्छ, जुन अघि हामीले भजनका लेखकले भन्यो नि नदी जस्तै मूल फुटाउँदै हुनुहुन्छ, ती सबै इजरायलीहरूको माझमा उहाँले गर्नु भएन। उहाँले निश्चित पाएको मानिसहरूलाई, एल्डरहरूलाई लिएर तिनीहरूको सामनेमा उहाँले गराउनुहुन्छ। भनेपछि कतिजना मान्छेहरूले आफ्नो जीवनमा परमेश्वरको आश्चर्य कर्म देख्नको लागि पनि त्यो मौका अवसरलाई उनीहरूले गुमाउँछन्। अनि जोहरूले परमेश्वरलाई विश्वास गर्छन् तिनीहरूले परमेश्वरको आश्चर्य कर्म देख्छन्। अरूहरू त जहिले पनि खानेर बाँच्ने मात्रै हो, खानेर मात्रै हो, खानु पाए बाँच्छ, खानु नपाए मऱ्यो, कुकुर जस्तै जीवन जिउने हो। तर उनीहरूले परमेश्वरको महिमालाई देख्दैन। अनि परमेश्वरले मोसालाई भन्छ ती निश्चित एल्डरहरूलाई, ती पाएको मानिसहरूलाई साथमा लिएर मानिसहरूको अघि अघि जा। जे होस् त्यहाँनिर ती व्यक्तिहरू थिए जसले परमेश्वरसँग पुकारा गर्थे। उनीहरू परमेश्वरको बगाललाई खुटाउनबाट, परमेश्वरको बगाललाई नष्ट हुनबाट परमेश्वरसँग बिन्ती गर्थे त्यो जोगियोस् भनेर। अनि उहाँले त्यो नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। परमेश्वरले जुन लौरो दिनुभएको थियो अनि त्यो लौरो, त्यो अधिकारको छडी, त्यसलाई लिएर जा। जुन कुरा हामी प्रस्थान 7:20-21 पदमा मोसाले त्यहाँनिर गरेका थिए, हेर्नुहोस् है त, त्यो पढ्न महत्त्वपूर्ण कुरा छ। प्रस्थान 7:20 र 21 पदमा, प्रस्थान 7:20 र 21मा, तब मोसा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गरे, फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै पानी रगत भइहाल्यो, नील नदीका माछाहरू मरे, नदी गनाउन लाग्यो, मिश्रीहरूले नदीको पानी खान सकेनन्, मिश्रका सबै पानी रगत भयो। सुन्नुहोस्, त्यो अधिकारको लौरोले त्यही पानीमाथि इन्साफ गर्थ्यो र पानीलाई खान अयोग्य बनायो भने यहाँनिर त्यही लौरोले अर्को खान योग्य पानी पनि निकाल्न सक्छ। आमेन। परमेश्वरले आफ्नो दासलाई दण्ड र आशिष यो दुवै कुराको अधिकार दिनुहुन्छ। अनि यहाँनिर चाहिँ परमेश्वरले आश्चर्य कर्म गर्दै हुनुहुन्छ इजरायली जातिलाई बचाउनको लागि, जीवनको पानी दिनको लागि उहाँले ल्याउनुहुन्छ। म होरेबमा भएको चट्टानमा, सुन्नुहोस्, होरेब शब्द एकदमै महत्त्वपूर्ण हो। होरेबले के जनाउँछ भन्नुहोस् त? बिर्सिनु भयो? होरेब प्रस्थान 3:1 र 2 पदमा हेऱ्यौँ भने परमेश्वर होरेबमा मोसासँग देखा पर्नु भएको थियो। हो, मोसाले आफ्नो ससुरा र मिद्यानको पुजारी यित्रोको भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। होरेबको शब्दको अर्थ हो सुक्खा, उजाड, है, वा जसलाई सिनाई पर्वत पनि भनिन्छ। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनका प्रकट भए र तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। अनि मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब तिनलाई हेर्न त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। मोसाले आफ्नो सेवकाईको बोलावट त्यही होरेब पर्वतमा पाएका थिए। मोसाले आफ्नो सेवकाईको बोलावट होरेब पर्वतमा पाएका थिए। म हरेक मान्छे, कतिजना मान्छेदेखि छक्क लाग्छ क्या, परमेश्वरले उनीहरूलाई सेवकाईमा बोलाउनु भएको छ कि छैन मलाई थाहा छैन, तर पैसाकै लागि मात्र सेवकाईमा आउने होइन नि खास।
परमेश्वरले कहिले बोलाउनु भयो त तपाईँलाई? परमेश्वरसँग कतिको उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो कि गर्नु भएन? परमेश्वरको सेवकाईमा तपाईँ कतिको समय हुनुहुन्छ? मोसालाई परमेश्वरले सेवकाईमा ल्याउनुभन्दा अगाडि नै मोसा पहिल्यैदेखि सेवकाईमा थिए। अनि परमेश्वरले उसलाई बोलाउनुहुन्छ त्यो दर्शनसहित। परमेश्वरले दर्शन दिन चाहनुहुन्छ। अनि उहाँले भन्छ, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। जुन बेला मैले तँलाई सेवकाईमा बोलाएको थिएँ, अब म त्यही ठाउँमा तेरो अगाडि खडा हुनेछु। हेर्नुहोस् त, यो चट्टानले पनि के जनाउँछ? आत्मिक रूपमा येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ। आमेन। उहाँले हामीलाई जीवनको पानी दिनुहुँदछ। अनि म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। याद गर्नुहोस् प्रियहरू, हामीहरूको जीवनको समस्यामा हामीले परमेश्वरको उपस्थितिको खोजी गर्नुपर्छ। परमेश्वरको उपस्थितिको बादलको खामो, परमेश्वरको उपस्थितिको आगोको खामो हामीले खोजी गर्नुपर्छ। हामी कसलाई खोजी गरिराखेका छौँ? हामी कोसँग सङ्गत गर्छौँ? कस्तो व्यक्तिसँग हामी सङ्गत गर्न चाहन्छौँ? तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। उनले त्यही लौरोले नील नदीको खोलालाई हिर्क्याएका थिए, त्यो रगतमा परिणत भएको थियो। अब उनले यहाँ चट्टानमा हिर्काउनलाई परमेश्वरले भन्नुहुन्छ, जहाँबाट ठुलो नदी। विचार गर्नुहोस्, हामीले दिमागमा राख्नुपर्छ, 20, 30 लाख, 35 लाख जनावर सबै हिसाब गऱ्यो भने त्यत्रो मानिसलाई सानो कुवाले खुवाउँदैन नि। आमेन। विशाल नदी नै चाहिन्थ्यो, जुन कुरा भजनका लेखकले भनेका छन्। त्यहाँबाट पानी निस्कन्छ। तब मोसाले इजरायलीहरूका एल्डरहरूको सामुन्ने त्यसै गरे। हेर्नुहोस् त, परमेश्वरले नै आश्चर्य कर्म गर्ने ठाउँ पनि परमेश्वरले चुन्नुहुन्छ। उहाँले होरेबमा जानुभयो, त्यो रफिदिमबाट अलिकति माथि होरेबमा जहाँ परमेश्वरले मोसालाई प्रकट गर्नुभएको थियो, त्यहाँ गएर भन्नुहुन्छ। त्यसैले प्रियहरू, कतिचोटि हामीहरूको जीवनमा परमेश्वरले हामीलाई निश्चित ठाउँहरूमा, परमेश्वरले तोक्नु भएको ठाउँहरूमा उहाँको उपस्थिति देखाउनुहुन्छ, उहाँले आफ्ना आश्चर्य कर्महरू देखाउनुहुन्छ। आमेन। तर हामी त्यसको लागि तयार छौँ कि छैनौँ त? अनि परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भने इजरायलीहरूको झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मास्सा र मरिबा राखे। मोसाले त्यसको नाउँमै मास्सा र मरिबा। यिनीहरू खालि झगडै मात्रै गर्छ, परमेश्वरको परीक्षा मात्रै गर्छ। प्रियहरू, हामीहरूलाई परमेश्वरले विश्वासद्वारा हिँड्न बोलाउनु भएको, इजरायलीहरूलाई परमेश्वरमा विश्वास राखेर हिँड्न बोलाउनु भयो, तर उनीहरूले त्यो कुरा गरेनन्, जुन कुरा हामी हबकुक 1:12 पदमा पाउँछौँ नि। हबकुक, हे परमप्रभु, के तपाईँ सनातनदेखि नै हुनुहुन्न र हे मेरा परमेश्वर, हे मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सजाय दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। हेर्नुहोस् त, परमेश्वरले नै त्यो चट्टानद्वारा तिनीहरूसँग बोल्नुहुँदछ। अनि यशायाह 8:14 पनि, उहाँ नै तेरो वासस्थान हुनुहुनेछ, तर इजरायलको दुवै घरानाको निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ। उहाँ चट्टान जसले मानिसहरूलाई ठेस खान लगाउँछ, जसले मानिसहरूलाई ठेस खान लगाउँछन्, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। त्यही चट्टानबाट परमेश्वरको आशिष पनि आउन सक्छ, त्यही चट्टानमा ठेस खाएर मानिसहरू विनाश पनि हुन सक्छ। आमेन। अनि उहाँ यरूशलेमको मानिसहरूको निम्ति धराप र पासो हुनुहुनेछ। हामी अहिले त्यता जाँदैनौँ। अनि यसरी इजरायलीहरूले परमेश्वरको विरुद्धमा झगडा र परीक्षा गरे। उनीहरूले विचार गरेका थिए हामीले मोसासँग झगडा गरिराखेका छौँ, तर उनीहरूले मोसासँग झगडा गरिराखेका थिएनन्, किनकि उनीहरूलाई डोर्याउने परमेश्वरको उपस्थितिको पाल त्यही हुनुहुन्थ्यो। परमेश्वरको उपस्थितिको बादलको खाँबो र आगोको खाँबो। अब हामी 8 देखि तल हेरौँ। तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हातमाथि उचालिराख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनीमुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनको हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यी कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा, यावे निस्सी, है हिब्रूमा यावे निस्सी, परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। अब हामी हेरौँ अमालेकी शब्दको अर्थ के हो। सुन्नुहोस्, अमालेकीहरू खास इजरायलीहरूको टाढाको नातो पर्थ्यो। उनीहरू एसापट्टिबाटको सन्तान थिए अमालेकीहरू। इजरायलीहरू अमालेकीहरूको जग्गालाई कब्जा गर्न गइराखेका थिएनन्, उनीहरू त कनान देशमा गइराखेका थिए। तर यहाँनिर अमालेकीहरू अचानक उनीहरू आउँछ। अमालेकी शब्दको अमा भनेको मानिस र अमालक भन्ने जुन शब्दको अर्थ छ त्यसको अर्थ चाहिँ के रहेछ भने तिनीहरूले त्यो चराहरू हुन्छ नि, चराचुरुङ्गीलाई घाँटी बटारेर त्यसलाई छुट्याउने वा मारिदिने रे क्या, त्यसको अर्थ नै त्यस्तो रहेछ अमालेकी। अनि उनीहरूले परमेश्वरको बगाललाई, परमेश्वरको बगालको घाँटी छुट्याइदिने, त्यस्तो खालको काम उनीहरूले गरेका रहेछन्। अनि मैले यो अध्ययन गर्दाखेरि म छक्कै लाग्यो, किन परमेश्वरले तिनीहरूको स्मृति सदाको लागि मेटाउनु पर्यो? कारण चाहिँ त्यो हो क्या। उनीहरू अनि त्यतिखेर सुन्नुहोस्, यतिखेर इजरायलीहरू दुर्बल, उनीहरू कुनै तालिम प्राप्त योद्धाहरू थिएनन्। उनीहरू प्रतिज्ञाको भूमिमा जानको लागि त्यत्रो उजाड स्थानबाट यात्रा गर्दै गर्दै बिस्तारै बिस्तारै उनीहरूको बालबच्चा, केटाकेटी, गाईबस्तु, उनीहरू थकित थिए। अनि उनीहरू दुर्बल थिए, उनीहरू कमजोर थिए, उनीहरू त्यति विश्वासमा पनि त्यति परिपक्व भइसकेका थिएनन्। अनि अमालेकीहरू आएर त्यही बेलामा यिनीहरूलाई कब्जा गर्ने, यिनीहरूलाई अब हामीले आक्रमण गरेर लान सक्यौँ भने यही बेलामा हामीले यिनीहरूको आइमाईहरू, सुन्दर केटीहरू, जब तरुण केटीहरूलाई हामी स्वास्नी बनाउन सक्छौँ अनि उनीहरूलाई हाम्रो दास बनाउन सक्छौँ भन्ने सोच उनीहरूले लिएका थिए। परमेश्वरको बगाललाई दास बनाउन चाहन्थे, त्यसलाई कब्जा गर्न चाहन्थे, किनकि यही कमजोर भएको बेलामा नै उनीहरूलाई आक्रमण गर्ने हो भन्ने सोच लिएर उनीहरू आएका थिए। अनि उनीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। हुन त उनीहरूले रपीदीममा परमेश्वरसँग झगडा नगरेको भए वा परमेश्वरको परीक्षा नगरेको भए सायद अमालेकीहरू आउन पनि सक्थेन होला। तर उनीहरूले जब परमेश्वरसँग गनगन गरे, विद्रोह गरे, अनि उनीहरूले आफ्नै जीवनमा शैतानको लागि ढोका खोल्छन्। अनि अमालेकीहरू झन्डै झुटा शिक्षा जस्तैहरू पनि हुन् यिनीहरू। आजको भाषामा कसरी उनीहरूले मण्डलीमा भएका भर्खर नयाँ प्रभुमा जन्मेका, भर्खर प्रभुमा आएका, भर्खर विश्वासमा आएका व्यक्तिहरूलाई उनीहरूलाई गलत कुराहरू भरमाएर बहकाएर पासोमा पारेर उनीहरू शैतानको दासत्वमा लान खोज्छन्। है, तिनीहरूले ती सबै कुराहरू गर्न सक्छन् अनि तिनीहरूले आक्रमण गर्छन्। अनि मोसाले यहोशूलाई भने, यहोशूको नाम पहिलोचोटि यहाँनिर देखा पर्छ।
उनले यहोशूलाई भन्छन्, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। अनि यतिखेर यहोशूको उमेर कति थाहा छ? यतिखेर यहोशूको उमेर 39 वर्ष। मोशा कति वर्ष थिए? 80 हो। त्यसैले हारुन त मोसाको दाइ भयो, त्यसैले उनी झन्डै 82-83 वर्षको थिए, 3 वर्ष जेठो थियो भने पनि वर्षका थिए। अनि त्यसैले मोसाले उसको शरीरको कुरालाई उसले जवान मान्छेलाई चुन्छन्। अनि यतिखेर मोसाले के अरे यहोशूले यो तरबार कहाँबाट पायो? किनकि उनीहरू त मिश्र देशबाट आउँदाखेरि हात हतियार सहित आएका त थिएन। अनि त्यो बारेमा अध्ययन गर्दाखेरि यहुदी इतिहासकार जुन पुजारी कुलका पहिलो शताब्दीको यहुदी इतिहासकार छन् जोसेफसले यसको बारेमा के लेखेका रहेछन् भने, जब परमेश्वरले मिश्रीहरूलाई त्यो लाल समुद्रमा दण्ड दिनुभयो नि, उनीहरू त हात हतियार सहित थियो नि त। अनि त्यो हात हतियार बटुल्नको लागि परमेश्वरले यो यिनीहरूलाई प्रयोग गर्नुभयो अरे क्या। त्यसो भए उनीहरूले त्यहाँबाट त्यो मिश्रीहरूकै हात हतियार केही प्राप्त गरेका थिए, विशेष गरी तरबारहरू, किनकि मिश्रीहरूको सबै सेना त त्यहाँ खतम भएको थियो, उनीहरूको हात हतियार सबै त्यहीँ छोडेर गए थियो उनीहरू। अनि उनीहरूले त्यसलाई बटुलेका थिए। अनि त्यसपछि मोसाले यहोशूलाई जिम्मा दिन्छ, किनकि उनी 39 वर्ष जवान केटा छन्। अनि विचार गर्नुहोस्, मोसाको समय मोसा कति वर्ष बाँचे? 120 वर्ष भन्छ, 39 वर्ष। अहिले हाम्रो लागि 39 वर्ष अलि पाएको जस्तो गर्छ होला, तर त्यो बेलामा जवानै हो क्या खास है। अनि उसले मोसाले यहोशूलाई जिम्मा दिन्छन्, हाम्रो निम्ति मानिसहरू चुन, लडाइँ गर्न योग्यका मानिसहरू त्यसलाई चुन्नलाई जिम्मा दिन्छन् यहोशूलाई। अनि अमालेकीहरूसित युद्ध गर्न जाऊ हो, अमालेकीहरूसित युद्ध गर्न जाऊ। अनि यहोशूलाई उनले जिम्मा दिन्छन् के इजरायलीहरूलाई जम्मा गरेर। अनि भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। परमप्रभुको लौरो। अब यहाँ पनि हामी यहोशू सुन्नुहोस्, यहोशू शब्दको अर्थ सुन्नुहोस्। हिब्रूमा यहोशुआ जुन भन्छ, नयाँ करारमा ग्रिकमा येशू वा जिजस भन्ने जुन शब्द, जिजस त हिब्रूमा भयो, ग्रिकमा इसुस त्यो छ। वास्तवमा त्यो एउटै शब्द, त्यसको अर्थ एउटै हो, परमेश्वरले बचाउनुहुन्छ। र येशू ख्रीष्ट हाम्रो कप्तान हुनुहुन्छ, हाम्रो पक्षमा उहाँले लड्नुहुन्छ। आमेन। नयाँ करारमा पछि हामी प्रकाशको पुस्तकमा देख्छौँ नि, येशूको मुखबाट त्यो दुई धारे तरबार निस्केर उहाँले तरबारले नै उहाँका शत्रुहरूलाई नष्ट गर्नुहुन्छ। अनि यहाँनिर यहोशूलाई यहाँ प्रयोग गरेको छ, जो चाहिँ टाइप, ख्रिस्टको टाइप भनिन्छ, ख्रिस्ट जस्तै। अनि व्यवस्था 25:17-19 हामी हेऱ्यौँ भने त्यहाँनिर व्यवस्था 25:17-19 मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल। हेर्नुहोस् है, अमालेकीहरूले तिमीहरूको विरुद्धमा गरेको व्यवहार नभुल। मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा, हेर्नुहोस् त, इजरायलीहरू यतिखेर बाटोमा थाकेर हैरान थिए। अब कति बालबच्चा जन्मिराखेका थियो होला, गाईबस्तुको बालबच्चाहरूले जन्माइराखेका थिए होला है। उनीहरू थाकेर हैरान भएको बेला उनीहरूले तिमीहरूलाई भेटेर थाकेर पछि परेका सबैलाई मारे। थाकेर भनेपछि उनीहरूले कतिजनालाई मारेका पनि रहेछ। उनीहरूले परमेश्वरको डर मानेनन्, ती अमालेकीहरूले परमेश्वरको डर मानेनन्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिनीहरूले यो कुरा कहिल्यै नभुल्नु, तिमीहरूले यो कुरा कहिल्यै नभुल्नु। जब इजरायलीहरू थकित भएर आएको बेलामा वास्तवमा भने उनीहरूकै आफ्नै रगतको नाता पनि पर्थ्यो एसाबबाट। अनि तिनीहरूलाई कतिजनालाई एक्लै दुक्लै गरी उनीहरूले मारेका थिए। अनि त्यसैले परमेश्वरले उनीहरूसँग कुनै पनि सम्बन्ध नराख्नु, उनीहरूलाई पुरै नष्ट गर्नलाई उहाँले भन्नुहुन्छ। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे। अनि वास्तवमा यहाँनिर अलिकति नेपाली अनुवाद अलिकति समस्या छ क्या, त्यसैले अलिकति इङ्ग्लिस पनि हेर्नु छ। अनि मोसाले यहोशूलाई भने हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। यहाँनिर युद्ध गर्न जाऊ मात्रै शब्द नेपालीमा, युद्ध गर्नलाई बाहिर जाऊ भनेको रहेछ। खास बाहिर, बाहिर भनेको इजरायलीहरू जो रफिदिममा क्याम्प बनाएर बसेको थियो नि, अनि त्यहाँनिर त्यो ढोका थियो, त्यो ढोका बाहिर चाहिँ लडाइँ गर, ढोका बाहिर, विश्राम गर्ने ठाउँमा लडाइँ गर्ने होइन, बाहिर। अर्थात् शत्रुलाई तिनीहरूकै ठाउँमा गएर तिनीहरूसँग लड्नुपर्छ। आमेन। हाम्रो घरभित्र लिएर आएर शत्रुलाई लडाउन आवश्यक छैन। पहिलो कुरा हामीले घरभित्र छिर्न पनि दिनु हुँदैन, किनकि प्रभुले भन्नु भने म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका फाटकले, फाटक भनेको ढोका, नरकका ढोकाहरूले तिनीहरूलाई कुनै पनि हानि गर्न सक्ने छैन। त्यसैले ढोका बाहिर तिनीहरूलाई हामीले नरकका शक्तिलाई परमेश्वरको राज्यको ढोका बाहिर नै नष्ट गर्नुपर्छ। आमेन। तिनीहरूलाई हामीले हाम्रो क्याम्पभित्र, हाम्रो मण्डलीभित्र, हाम्रो बगालभित्र छिर्न दिनु पनि हुँदैन। त्यसैले दुष्ट मानिसहरूलाई मण्डली बगालभित्र छिर्न दिनु हुँदैन भन्ने कुराको कन्सेप्ट त्यहाँ हो। त्यसैले यहाँनिर अमालेकीहरूसित युद्ध गर्नलाई बाहिर जाऊ, क्याम्प बाहिर। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। अनि मोसा चाहिँ परमेश्वरसँग डाँडामा प्रार्थना गर्नलाई परमप्रभुको बादलको खामो, परमप्रभुको आगोको खामोमा उनी जान्छन्। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरेर अमालेकीहरूको विरुद्धमा लड्न लागे। अनि मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। हेर्नुहोस् त, मोसा, हारुन र हुर। मोसाले के को सेवकाईलाई जानुहुन्छ? उनी अगमवक्ता थिए, उनी परमेश्वरको वचन प्रचार गर्ने। अनि मोसाको नामको अर्थ पनि उनलाई पानीबाट निकालिएको हो नि त। अनि उनले परमेश्वरको वचनलाई परमेश्वरबाट सुनेर मानिसहरूलाई, इजरायलीहरूलाई ल्याउँथे हो। अनि उनी अगमवक्ताको सेवकाई गरिरहेका थिए। हारुन को थिए? पुजारी हो। हारुनले पुजारीको सेवकाईको रूपमा परमेश्वरले उसलाई पुजारीको रूपमा नियुक्त गर्नलाई परमेश्वरले मोसालाई भन्नुहुन्छ नि, हारुन पुजारीको रूपमा नियुक्त गरे। अनि यो हुर चाहिँ यहुदाको कुलको मान्छे रहेछ। अनि यहुदाको कुलले के जनाउँछ भने राजकीय, परमेश्वरले यहुदाको कुलबाट राजाहरूका राजा, प्रभुका प्रभु मसीहलाई ल्याउनुहुन्छ। त्यसैले हामी यहाँनिर तिनटै सेवकाई देख्छौँ, अगमवक्ता, पुजारी र राजा। हेर्नुहोस्, उनीहरू चाहिँ डाँडाको टाकुरामा गए, किनकि उनीहरूको उमेर पनि त्यही थियो। अनि मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। अब मोसाले त्यो लौरोसहित डाँडामा गएर परमेश्वरको हातलाई लिन्छ। अनि परमेश्वरले मोसालाई बुद्धि दिनुभयो। उहाँले त्यो दुईजना व्यक्तिहरूलाई, हारुनलाई र हुरलाई पनि उनीसँगै आउनलाई निमन्त्रणा दिए। अनि जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यही माथि बसे। विचार गर्नुहोस्, तिनीहरूले पालै पालो परमेश्वरको त्यो अधिकारको लौरो लिएर सेवकाई गरे भए पनि हुन्थ्यो नि त, गरेन नि। किन मोसालाई नै उनीहरूले हात थाम्नु पर्यो? मोसा तपाईँ विश्राम गर्नुहोस्, म अब हात उचाल्छु भनेर एउटा बसाए भए पनि त हुन्थ्यो नि, हो? पालै पालो गर्नु। तर परमेश्वरले त्यसरी गर्न चाहनु भएन, किनकि सेवकाईमा परमेश्वरले मोसालाई बोलाउनु भएको, हारुन र हुर उसको सहयोगीहरू मात्रै। अनि उनीहरूले मोसाको सेवकाईलाई, त्यो अगमवक्ताको सेवकाईलाई लुट्ने प्रयास पनि गरेन, तर त्यो सेवकाईलाई सहायता पुर्याए। त्यो एकदमै महत्त्वपूर्ण कुरा। सुन्नुहोस् प्रियहरू, धेरै मान्छेहरूले परमेश्वरले बोलाउँदै नबोलाउनु भएको सेवकाई ऊ गर्न खोज्छ। कसरी मलाई अचम्म लाग्छ एउटा परमेश्वरको वचन प्रचार गर्ने वरदानै छैन, सिकाउने क्षमतै छैन, त्यसै प्याट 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 गरेर बोल्छ, कन्टेक्स्ट मिल्दैन, कुन ठाउँमा भन्ने कुरा कुन ठाउँमा गएर भनिदिन्छ। अनि उनीहरूलाई फेरि वक्ता बन्नु परेको छ, परमेश्वरको दास। त्योभन्दा अगाडि पहिला घुँडा टेक्नुपर्छ नि परमेश्वरको उपस्थितिमा गएर। आमेन। किनकि परमेश्वरले जसरी एउटा शरीरमा हेर्नुहोस् है, उहाँले टाउको भित्रमा पनि विभिन्न पार्टहरू, आँखा, कान, नाक, घाँटी, हात, खुट्टाहरू, हड्डीहरू विभिन्न राखेको छ। त्यसैले हामी यो शरीरमा परमेश्वरले मलाई कुन चाहिँ अङ्गमा राख्नु भएको छ त्यो हामीले आफ्नो खोजी गर्नुपर्छ। परमेश्वरले बोलाउँदै नबोलाउनु भएको ठाउँमा त्यो गएर जबरजस्ती मोसाको सेवकाईलाई लुट्ने प्रयास गर्नु हुँदैन क्या। अनि त्यो कुरा उनीहरूले यहाँनिर हारुन र हुरले त्यसो गर्दैनन्, उनीहरूले त्यसो पनि भन्दैनन्। हारुन र हुरले चाहिँ तिनको हात थामिराखे, मोसालाई प्रार्थना गर्नलाई उनीहरूले हात थामिराख्छन् र एउटाले अर्कोपट्टि र अर्कोले अर्कोपट्टि। अनि मोसा थाकेको कारणले उनलाई ढुङ्गा लिएर आइदिन्छन्, एउटा चट्टान ल्याइदिन्छ जहाँ उनी बसेर परमेश्वरको निम्ति प्रार्थना गर्नलाई उनले निरन्तर हात उचाल्न सकुन्। अनि यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रहे। हिब्रूमा यो स्थिर भन्ने जुन शब्द छ नि, विश्वास योग्यता रहेछ क्या। अर्थात् मोसाले विश्वास योग्यताका साथ प्रार्थनामा लागिरहे, विश्वास योग्यताका साथ। परमेश्वरले हामीलाई जुन सेवकाईमा बोलाउनु भएको छ त्यो सेवकाईमा हामी विश्वास योग्यताका साथ लागिरहनुपर्छ। हामी यताउता जानु हुँदैन। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। सुन्नुहोस्, विजय चाहिँ जब परमेश्वरले चुन्नुभएको सेवकलाई निरन्तरता दिइन्छ तब परमेश्वरको आशिष पनि त्यहाँ आउँछ। मोसालाई परमेश्वरले दिनुभएको जुन अधिकारको लौरो थियो त्यो कसैलाई लिने अधिकार थिएन। आमेन। अनि हारुन र हुरले खोज्ने अधिकार पनि तिनीहरूले त्यो प्रयास पनि गरे, उनीहरूसँग त्यो हृदय पनि थिएन। प्रभुलाई धन्यवाद होस्, उनीहरूले हाम्रो मोसालाई हामीले सघाउनुपर्छ भन्ने कुरामा नि उनीहरू निरन्तर लागे। अनि त्यसपछि जब उनले प्रार्थना गरे अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। सुन्नुहोस्, यहोशूको सेवकाईको आधार मोसा, हारुन र हुरको एकताको प्रार्थनामा भर थियो। आमेन। यदि मोसा, हारुन र हुर आफै झगडा गरेर बसेको भए त्यो दिन सबै इजरायली सफा बनिन्थे। प्रियहरू, शैतानले आज मण्डलीलाई त्यही कुरा गर्न प्रयास गरिराखेको छ। हामीहरू सबै एक एउटै आत्मा लिएर यो देशलाई ख्रिस्ट येशूमा डोराउनु पर्ने सट्टा मण्डलीभित्रै मान्छेहरू राजनीति लिएर आउँछ। हो, म भएन भने यो चर्च म खतम गरिदिन्छु, चर्चको ढोका लगाइदिन्छु, ताला लगाइदिन्छु। चर्चमा राजनीति गर्न आउने हो? त्यो विचार गर्नु न। एक दिन प्रभु येशूले मण्डलीलाई उठाइलगेपछि तपाईँ ढोका लगाएर बस्नु, जेसुकै बस्नु बस्नुहोस्, एक दिन हामी छोडेर जान्छौँ यसलाई। मण्डलीमा राजनीति गर्न आउने होइन क्या, हामीले परमेश्वरको उपस्थितिको खोजी गर्न आउनु पर्यो। आमेन। अनि मोसाले त्यो कुरा गर्छ। अनि तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख। परमेश्वरले लेख्न लगाउनु भयो, सम्झनाको निम्ति लेख। आज हामीले अमालेकीहरूको विरुद्धमा कुरा काटे होइन हो, कुरा काटे हो ताकि हामीहरू पनि अमालेकी जस्तो नबनौँ प्रियहरू, जसले परमेश्वरको बगालको कमजोर अवस्थामा गएर उनीहरूलाई मार्ने काम गरेका थिए तिनीहरूले। त्यसैले परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन। तिनीहरूले परमेश्वरको बगाल, आफ्नै रगतको नाता, आफ्नै भाइ बहिनी पर्नेहरूलाई पनि दासत्वमा बनाउन खोजेका थिए। त्यसैले परमेश्वरले तिनीहरूलाई बाँकी राख्न चाहनु भएन। अनि परमेश्वरले लेख्न लाउनु भयो। अनि त्यो यहोशूलाई बताइदे, किनकि यहोशूलाई यो कुरा थाहा हुन आवश्यक थियो। पछिबाट हामी देख्छौँ यहोशू नम्र थिए। अनि पछि परमेश्वरले मोसापछि, मोसाको वृद्ध अवस्थापछि सेवकाईको जिम्मा परमेश्वरले कसलाई लाउनु भयो? यहोशूलाई। प्रियहरू, परमेश्वरले आफ्नो हृदयको मानिसहरू खोजी गरिरहनु भएको छ उहाँको सेवकाईलाई निरन्तरता दिनको लागि। किनकि म अमालेकीको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु।
अनि मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा, याहवे निस्सी, परमप्रभु मेरो विजय, उसले त्यो कुरा राख्छ। अनि हामी यहाँबाट एउटा कुरा के हेर्न सक्छौँ भने इजरायलीहरूले मासा र मरिबा परमेश्वरको विरुद्धमा झगडा गरे, परमेश्वरको परीक्षा गरे तापनि परमेश्वरले त्यहाँनिर परमेश्वरको दासहरू जसले परमेश्वरसँग नम्रताका साथ बिन्ती गरे, परमेश्वरले विजय दिनुभयो। आमेन। यसको मतलब के त? हामीहरू प्रियहरू, हामी हताश हुनु पर्दैन। तपाईँको विरुद्धमा शैतानले विभिन्न व्यक्तिहरू लगाएको होला, तपाईँलाई खतम गर्नलाई तपाईँको विरुद्धमा रणनीतिहरू रचेको छ भने पनि तपाईँ डराउनु पर्दैन। तपाईँ हताश नखाइकन परमेश्वरको वेदीमा, परमेश्वरको उपस्थितिको बादलको खामोमा, परमेश्वरको आगोको खामोमा तपाईँ जानुहोस्। परमेश्वरले तपाईँलाई त्यहाँबाट डोर्याउनु हुनेछ। अनि तिनले भने परमप्रभुका सिंहासनतर्फ हातहरू उचालिएका थिए। अनि सुन्नुहोस्, परमेश्वरको निम्ति परमेश्वरसँग गरिएको प्रार्थनालाई परमेश्वरले जहिले पनि ध्यान दिएर सुन्नुहुन्छ, त्यो मेटेर जाँदैन। प्रिय, परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुन्छ। किन? किनकि तिनीहरूले परमप्रभुको सिंहासनको विरुद्धमा लडाइँ गरे। जुन कुरा प्रकाश 3:21 पदमा हामी हेर्न सक्छौँ। प्रकाश 3:21 पदमा, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेर मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। मोसा परमेश्वर सँगसँगै थिए अनि परमेश्वरको सिंहासनको विरुद्धमा जानु डरलाग्दो कुरा हो। अनि परमेश्वरले त्यसको नाम निशाना मेटाउनुहुन्छ। त्यसैले मैले तपाईँलाई भनिरहेको छु नि प्रियहरू, हेर्नुहोस्, यदि परमेश्वरले कुनै व्यक्तिलाई नष्ट गर्नुभएको छ, ती अमालेकीहरूलाई उहाँले नष्ट गर्नुभएको छ भने तपाईँ अमालेकीसँग फेरि गएर सङ्गति गरेर जयमसी भनेर सङ्गति गर्न नजानुहोस्। आमेन। किनकि तिनीहरू परमेश्वरको बगालको मुन्टो चुडाउन चाहन्थे, तिनीहरू दुष्ट थिए। अनि परमेश्वरले हेर्नुहोस्, आज हामीलाई ख्रिस्ट येशूद्वारा शैतानका सबै शक्तिमाथि विजय दिनुभएको छ। हाम्रो विरुद्धमा लेखेका सबै तमसुकहरूलाई येशू ख्रिस्टले क्रुसमा काटी ठोकिदिनु भएको छ। आमेन। अनि यदि हामीले परमेश्वरसँग विद्रोह र झगडा गरिराखेका छौँ भने पनि, उहाँलाई परीक्षा गरिराखेका छौँ भने पनि हामी आज पश्चाताप गरौँ। आमेन। र आउनुहोस्, हामी सबैजना आँखा चिम्लौँ। हामी सबै आँखा चिम्लौँ। हामी केही समय प्रियहरू परमेश्वरको वचनलाई मनन गरौँ। इजरायलीहरू आफ्नो प्रतिज्ञाको भूमिमा जाने क्रममा उनीहरूको त्यो यात्रामा उनीहरू विद्रोही, उनीहरूले परमेश्वरको परीक्षा गरे तापनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले उनीहरूलाई एउटा असल अगुवा दिनुभएको थियो, आफ्नो दास मोसा। अनि मोसाले आफ्नो ग्रुपमा हारुन, हुर, यहोशू जस्ता व्यक्तिहरूलाई भेटाए अनि जसले मोसाको सेवकाईमा साथ दिए। आज हामीहरूको जीवनको यात्रामा गइराखेका छौँ। हामीहरू परमेश्वरको स्वर्गमा गएर सदा सर्वदा परमेश्वरलाई आराधना गर्नुपर्ने सट्टामा शैतानले हामीहरूमध्ये कतिजनालाई ती अमालेकीहरू पठाएर हामीहरूको घाँटी छिन्नाले हामीहरूको सेवकाईलाई रद्द बनाउने प्रयास गरिराखेको छ। अनि तपाईँ अमालेकीहरूसित हुनुहुन्छ कि मोसासित हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? यो तपाईँ र प्रभुको बीचको कुरा हो। र यदि आज हामी यस्तो विषम परिस्थितिमा पनि मोसा जस्तै हामी परमप्रभुको उपस्थितिको बादल, त्यो बादलको खामो, त्यो आगोको खामोलाई खोजी गर्ने, उहाँको उपस्थितिको खोजी गर्न चाहन्छौँ र मैले मेरो जीवनलाई फेरि अब परमेश्वरतिर फर्काउनु पर्छ, म उहाँमै आउनुपर्छ, म अमालेकीहरूको सङ्गतबाट फर्किनुपर्छ भन्ने तपाईँलाई लाग्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने तपाईँ हात उचाल्नुहोस्। हामी सबै आँखा चिम्लिन्छौँ, हामी कसैले कसैलाई नहेरौँ, किनकि यो तपाईँ र प्रभुको बिचको कुरा हो। यो हात तपाईँले मेरो लागि देखाउने होइन प्रियहरू, यो तपाईँले परमेश्वरसँग बाँध्ने करार हो। अनि यो समय तपाईँले प्रभुसँग व्यक्तिगत रूपमा प्रार्थना गर्नुहोस् मनमा नै, प्रभु मलाई त्यो, म तपाईँसँग आजदेखि यो करार बाँध्दछु कि अबदेखि म कहिले पनि अमालेकीहरूसित जान्न, उनीहरूको दुष्टतामा जान्न, उनीहरूको खानामा जान्न, उनीहरूको मनोरञ्जनमा म जान्न, र म परमेश्वरको उपस्थितिलाई खोजी गर्छु। पवित्र आत्मा तपाईँ आउनुहोस्। प्रभु जतिजनाले समर्पण गरेका छन्, पवित्र आत्मा तपाईँले अझै नयाँ प्रकाश दिनुहोस्। ख्रीष्टको बगाललाई ख्रीष्ट येशूमा डोराउनलाई तपाईँले हरेकलाई चलाउनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी हातहरू जो तपाईँको सामनेमा उचालिएका छन् अनि जसले आफ्नो जीवन अमालेकीहरूबाट फर्काएर प्रभु तपाईँतिर फर्काउने निर्णय गरेका छन्। पवित्र आत्मा तपाईँ आउनुहोस् र तपाईँले अभिषेक दिनुहोस् प्रभु, तपाईँले शक्ति दिनुहोस् र तपाईँसित गरेको समर्पणमा निरन्तर सम्झिनलाई अनि त्यही अनुसार आफ्नो जीवन अगाडि बढाउनलाई तपाईँले शक्ति दिनुहोस् प्रभु, तपाईँले आशिष दिनुहोस् पिता। प्रभु तपाईँका जनहरूमाथि तपाईँको महिमाको उपस्थितिको बादल खन्याउनुहोस् र तपाईँको वचनप्रति, तपाईँको आत्माप्रति र आगोको बप्तिस्माप्रति अझ भोक र तिर्खा जगाइदिनुहोस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद छ पिता, येशूको नाममा। हुन्छ, आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ सबैले हृदयदेखि नै। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँ पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। प्रभु तपाईँको बगाललाई लुट्न आउने, तपाईँको बगाललाई फुटाउने, तपाईँको बगाललाई लछार पछार पार्ने ती सबै अमालेकीहरूको विरुद्धमा तपाईँ पुस्तौँसम्म लडिरहनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ, हामीलाई तपाईँको पक्षमा आउनलाई सहायता गर्नुहोस् प्रभु। हामी बिन्ती गर्दछौँ तपाईँका जनहरू कतिजनालाई अमालेकीहरूले प्रभुजी लछार पछार गरेर आज अल्पत्र पारेका छन्। परमेश्वर तपाईँको आत्माले उनीहरूलाई फर्काउनुहोस्, उनीहरूलाई पश्चाताप हृदय दिनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ, नेपालमा साँच्चै नै 3 करोडभन्दा बढी मानिसहरू छन् प्रभु जो तपाईँको राज्य बाहिर छन्। परमेश्वर पिता, साँच्चै नै यी मानिसहरूलाई तपाईँको राज्यमा ल्याउनलाई प्रभु तपाईँको जागृति खन्याउनुहोस् हाम्रो मण्डलीमा। तपाईँको साँच्चै नै महिमाको जागृति खन्याउनुहोस् प्रभु। तपाईँको उपस्थितिको बादल खन्याउनुहोस् प्रभु। तपाईँको आगोको खामो खन्याउनुहोस् प्रभुजी। हामी बिन्ती गर्छौँ र आगामी दिनमा प्रभु उनीहरूलाई तपाईँको राज्यमा डोराउनलाई तपाईँको पवित्र आत्माको अभिषेक हामी प्रत्येकमाथि राखिदिनुहोस् पिता। हरेकलाई प्रार्थना गर्ने हृदय दिनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद छ प्रभु। आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिका आफ्नो सेवकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् येशूको नाममा। जय मसीह।